यो विभिन्न उमेर समूहका पोखरा महानगरपालिका वार्ड नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई शुभ बिहानीको नमन व्यक्त गर्न चाहन्छु। यस संस्थाले सर्वविदितै छ। लागि स्वास्थ्यको लागि 1 घन्टा बिहान नागरिकहरूको लागि अधिवेशनमा आज हामी यहाँ भेला भए।
उत्साह बढाएको छ, हामीमा ऊर्जा प्रदान गरेको महसुस हामीले गरेका छौँ। अग्रजहरूको यिनै निर्देशित बाटोमा हिँडेर विगत 67 सालमा असङ्गठित रूपबाट हामीहरूलाई त्यो दिन याद छ, पिएन क्याम्पसको बास्केटबल ग्राउन्डमा बेलुकी र बिहान खेल्ने गर्दथ्यौँ र खेल्ने क्रममा विभिन्न देश विदेशमा कार्यरत विदेशीमा जागिर खाने साथीहरू आउने जाने क्रम बढिरहन्थ्यो र नेपालमै रहेका कतिपय साथीहरू सरकारी जागिर संस्थानमा कार्यरत साथीहरू आउने जाने क्रम जारी रहन्थ्यो र लामो समयसम्म करिब तपाईँको 40-35 सालदेखि यता लगातार त्यो असङ्गठित रूपबाट खालि खेल्ने काम गर्थ्यो र कोही कोही साथीहरू आएर ल साथीहरू मेरो तर्फबाट यसो जाउँ न वनभोजतिर जाउँ भन्दाखेरि खोलातिर जाने, अब वनभोज खाने र उहाँलाई बिदाई गर्ने, शुभकामना दिने, आदान प्रदान गर्ने, मित्रता कायम गर्ने कार्यक्रम लामो समय त्यो रह्यो। करिब करिब 20औं वर्षसम्म यही अवस्था रह्यो र नढाँटी भन्नु पर्दा यसको चाहिँ नेतृत्व आदरणीय दाई हाम्रो प्रमुख सल्लाहकार दिनेश कुमार श्रेष्ठबाट हुँदै आयो र यसै क्रममा 67 सालमा साथीहरूले बसेर अब केही गर्नु पर्यो, अब के गर्ने त भन्दा एउटा संस्था नखोले पनि तपाईँको एउटा फुटबल चाहिँ के गर्ने त भन्दा 35 वर्ष माथिको फुटबल गराउँ पोखरामा भन्दाखेरि अब हामी चाहिँ यो संस्था अब त्यो बेलामा यति लामो समय यस्तो अवस्थामा जाला भन्ने सायद कसैलाई पनि थिएन। त्यो ख्याल ख्यालमा स्याल पल्टाउने भने जस्तो ल गर्दै जाऊँ के त होला र भन्दा 35 लाख गऱ्यो। पोखराको त्यो बेलामा जम्मा 8वटा टिम मात्र आएको थियो। टुँडिखेलमा हामीले खेलाएको हो। यसमा चाहिँ हाम्रो अब हेम गुरुङ हुनुहुन्छ, म यहाँ नाम लिन चाहन्छु, मेन पावर कम्पनीको ठुलो नेतृत्वमा हुनुहुन्छ। उहाँले हामी सपोर्ट गर्छु भनेर आर्थिक रूपबाट उहाँले घोषणा गरेपछि सायद 1 लाख रुपियाँ, त्यो बेलामा 1 लाख भनेको धेरै ठुलो पैसा हो। 68 सालमा उहाँले सपोर्ट गर्नुभयो, ल तिमीहरू गर्दै जाऊ हामीहरू सपोर्ट गर्दै जान्छौँ भनेपछि ल त किन नगरौँ त गरौँ भन्ने, त्यसरी चाहिँ ख्याल ख्यालमै स्याल पल्टाएको भने जस्तो भन्नु खेल्यो। 8वटा टिम आयो पोखराको 35 वर्ष माथिको टुँडिखेलमा खेलेका। अब त्यो बेलामा अब भुँडी ठुला ठुल्ठुला भुँडी भएको कहिले नखेलेको होइन, वयसमा त खेले पनि बिचराहरू, कोही राष्ट्रिय टिमबाट खेले, कोही तत्कालीन गण्डकी अञ्चलबाट खेले, कोही क्षेत्रीय नेतृत्व गरेर खेले, कोही वडामा खेले। खेल्न त बेसरी खेले, तर बिचमा टुट्या थियो, खेल्न छोडेको थियो, हिँड्न छोडेको थियो, खालि आफ्नो करियरको लागि। 35 वर्ष भनेको त एकदम प्राइम टाइम हो नि मान्छेको जीवनमा, केही लगानी गरेर लिने मेरो बाटो कहाँ हो भनेर निर्दिष्ट गर्ने एउटा समय थियो। त्यो समयमा एकैचोटि हामीले खेल त राख्यौँ, टिम मुस्किलले 8 टिम भयो, 8 टिम खेल्यो। त्यो बेलामा चाहिँ खेलभन्दा पनि कस्तो भयो भने त्यो गाई जात्रा हेरे जस्तो भयो क्या। त्यो फुटबल कहिले दौड्दा पछाडि टाउको लाग्दा आफै पल्टिया छ, छातीले रोक्छु भन्दा भुँडीले रोकेको छ होइन, भुँडीमा ताक्दा केमा लाग्यो कोही जे होस् हाँसै हाँसो, प्रत्येक खेलमा चाहिँ हाँसै हाँसोमा उड्यो, त्यो रमाइलो भयो। र त्यो एकदम गाई जात्रा हेरे जस्तो, अब अहिलेको हँसाउने फिल्महरू हेरे जस्तो कस्तो राम्रो हुँदो रहेछ, यो सबैले सरायो, यो गर्नुपर्ने कुरा रहेछ भनेपछि अनि हामीलाई पनि एउटा एक किसिमको एउटा अनुभव, एउटा रमाइलो होइन गरौँ त भन्दै जाँदाखेरि त्यसलाई अब निरन्तरता दिउँ अब भन्ने कुराको चाहिँ गरियो। र त्यसपछि हामीले 69 सालमा हामीले 40 वर्षको पुर्यायौँ।
40 वर्ष पुऱ्याउँदाखेरि कमसेकम काठमाडौँतिरबाट अब यसो दुई चारवटा जिल्लाबाट करिब 20 टिम जति भयो। अनि त्यसपछि एउटा निरन्तर तेस्रो, चौथो, पाँचौँ हुँदै जाँदाखेरि त एउटा 40 वर्षको माथिको मान्छेले खेलेको हो र भन्ने जस्तो आयो। त्यो पहिलाको त्यो भुँडी सुक्दै सुक्दै आएर छाती अगाडि आयो, भुँडी तल पछाडि जान लाग्यो। यसरी खेलको स्तर पनि राम्रो, हाँस्ने कुरा होइन कि प्रतिस्पर्धाको कुरा आयो, को भन्दा को राम्रो खेल्ने, यी यावत कुराहरू आयो। र पाँचौँ संस्करणपछि बगर भाइ खलक युके जोडियो। युके जोडिन थालेपछि देश विदेशबाट आर्थिक सहयोग आउन थाले र योले बाउन्ड्री क्रस गरेर तपाईँले भन्नुहोस् अहिले पनि तपाईँ विश्लेषण गर्न सक्नुहुन्छ, हाम्रो भेटरान फुटबल प्रतियोगितामा पोखराको टिमभन्दा काठमाडौँको बढी आउँछ। गएकै तपाईँको 80 सालको चाहिँ 12औँ संस्करणमा, 13औँ संस्करणमा हजुरको पोखराबाट 7 टिम छ, काठमाडौँबाट 12 टिम आएछ। र हामीले के भन्छ काठमाडौँ टिमलाई, तपाईँ आउनुहोस्, पुगेन भयो नआउनुहोस्, अब बढी भयो भन्दा होइन आउनुपर्छ भनेर फोन गर्छ। त्यो काठमाडौँ केन्द्रित। त्यही भएर बगर भाइ खलक के हो भन्दाखेरि पुरानो टुँडाखेलमा गएर होइन कि काठमाडौँ गएर सोध्नुहोस्, तपाईँ थाहा पाउनुहुन्छ बगर भाइ खलक के हो भन्ने कुरा। त्यही भएर बगर भाइ खलक मान्छेहरूले छाती ठुलो गरेर हिम्मतका साथ भन्छ, शिर ठाडो पार्नुपर्ने अवस्था छ। काठमाडौँको साथै बगर भाइ खलक भन्दैन, बगर भाइ खल भन्छ। खल भनेको नेवारी भाषामा खलक हो। र बेला बेला यहाँको यो बगर भाइ खलक अध्यक्ष फेरि अलिक बाठो रहेछ क्या, नेवार कुरो बोल्दैछ नि, ऊ त यो संस्था नि नेवारको हो कि भन्ने जस्तो भयो। अनि काठमाडौँ त आएको बोले अब यस्तो के भनेर जस्तो कथा बगर भाइ खलकमा लागु हुन्छ कि। आजीवन अब हाम्रो बगर भाइ खलक मान्छेहरूलाई हामी हाम्रो संस्था के हो भन्ने कुरो अलिकति थाहा छैन, उनीलाई मतलब छैन, किन काम गर्नु छ, काम गरेर देखाइदिएछ। त्यही भएर त्यो बासना आयो हामी त यस्तो हौँ भन्ने फुर्ती छैन कि। हिजो 68 सालमा जुन ठाउँमा थियो उहाँहरू त्यहीँ छ, उहाँमा कुनै परिवर्तन छैन। भनेपछि काम गर्ने यस्तो आयोजना गर्ने खट्ने, अब अवस्था के आयो भन्दाखेरि यो त अलिक उमेर चाहिँ अलिक ढल्केका पऱ्यो क्या। त्यही भएर अब युवाहरूलाई पनि ल्याउनुपर्छ कि होइन। अब हुन त 40 वर्ष माथिको मात्रै खेलाउने गर्छ, अनि खेलाउने क्रममा के भयो भने अब 40 सालमा 68 सालमा हजुरको 40 वर्षको के अरे खेल खेलेको मान्छे अहिले चाहिँ गएको चाहिँ 80 सालमा त कति भयो, कति वर्ष थप्नु पऱ्यो, 68 2 70 12 वर्ष भइसक्यो त। अब त्यो त 52 वर्ष पुगिहाल्यो। उसले त मर्म थाहा छ नि त, तपाईँको खेल खेल्दाखेरि के हुन्छ, कति स्वास्थ्यमा राम्रो हुन्छ।
कुमार गुरुङजीलाई सिङ्गो बगर भाइखलको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। सफलताको शुभकामना सहित कुमार गुरुङजीले पनि रु 10,000 रुपियाँ। तर बगर भाइ खलक मात्र होइन, धेरै सङ्घ संस्थाहरूमा हामी अधिवेशनमा उम्मिन्छौँ। र
यस संस्थाले नयाँ नयाँ कार्यक्रमहरू ल्याएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। यस कार्यक्रममा अग्रज वक्ताहरू लागि निम्ता गर्नुभएकोमा, आतिथ्य गर्न दिनुभएकोमा सम्पूर्ण आयोजक बगर भाइ क्लबप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भएर यस संस्थालाई हाँक्नको लागि अगाडि आउँदै हुनुहुन्छ। उहाँहरू निर्वाचित हुने सम्पूर्ण कार्य समिति अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज यस संस्थाबाट जो निवर्तमान हुँदै हुनुहुन्छ उहाँहरूको सम्पूर्ण टिम आदरणीय दाजु दिलबहादुर गुरुङज्यूले यहाँ यस संस्था मेरो वडाको तर्फबाट र सिङ्गो पोखरा महानगरको तर्फबाट पनि बगर भाइ खलकलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।